नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
राजनीतिक हस्तक्षेपका कारण विवादमा आइरहने संगठन हो नेपाल प्रहरी। राजनीति र विवादबाट टाढा रहनुपर्ने यो संस्थामा राजनीतिक दलले बेला बेलामा डण्डा चलाउँदै आएकाले पनि विवाद मुक्त बन्न सकेको छैन। विशेषतः प्रहरीको सर्वोच्च पद महानिरीक्षकको नियुक्तिको समयमा यो संगठन अलि विवादमा तानिन्छ। अन्य विवादका चाङ पनि बेला बेलामा उठ्दै सेलाउँदै गएको छ।
यसपटक आइजीपी नियुक्तिमा विवाद नदेखिए पनि आइजीपीका दावेदार रमेश खरेलले आफूमाथि अन्याय भएको भन्दै प्रहरी संगठन त्यागेका छन्। हुन पनि यसपटक आइजीपीका लागि दावेदार तिनैजना योग्य थिए, तर आइजीपी हुने त एकजना मात्र न हो, अन्य जो कोही भएको भए पनि आवाज उठ्ने नै थियो।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपाल र सशस्त्र प्रहरीका 29 उच्च अधिकृतले पाए एकैपटक अवकाश। सरकारको निर्णयप्रति असन्तुष्ट डीआईजी रमेश खरेलद्वारा भने सेवा परित्याग।
छिट्टै काठमाडौँ रक्सौल रेल सेवा सुरु हुने प्रधानमन्त्री ओलीको दावी। रेल सेवाबाट फाइदा लिने गरी निर्यातजन्य वस्तु उत्पादनमा लाग्न व्यवसायीलाई आग्रह।
स्वास्थ्यमा विकास, हरेक क्षेत्रका विकास, कृषिमा पनि मोडर्न टेक्नोलोजी।
जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था भए पनि आवश्यक तयारी भएन। वैशाख अन्तिम सातादेखि बजेट अधिवेशन सुरु हुने सभामुख महराको भनाई।
प्रश्नहरूको जवाब कमसेकम एक हप्तामा दुईजना मान्छे दिनै पर्यो।
कानुन त बुधबारदेखि जिल्ला स्तरका एक दर्जन सरकारी कार्यालय खारेज। स्थानीय तहलाई हस्तान्तरण गर्न बाँकी रहँदा कर्मचारी अन्यलमा।
अब के हो भने नयाँ उसमा चाहिँ विकल्पहरू अगाडि लिएर अगाडि बढ्नु।
7 नम्बर प्रदेश सरकारद्वारा आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम पेश। समाजवाद उन्मुख अर्थतन्त्र प्रवर्धनका लागि लगानी मैत्री वातावरणमा जोड।
र अल्जेरियामा सैन्य विमान दुर्घटना हुँदा 275 जनाको मृत्यु। दुर्घटनाबारे छानबिन गर्न रक्षा मन्त्रालयद्वारा छानबिन समिति गठन।
हामी निरन्तर न्युजमा छौँ। गृह मन्त्रालयले प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले दिएको राजीनामा स्वीकृत गरेको छ। महानिरीक्षक नियुक्तिमा असन्तुष्ट खरेलले अपमानित भएर काम नगर्ने भन्दै आज प्रहरी प्रधान कार्यालय नक्सालमा राजीनामा बुझाउनु भएको थियो। प्राप्त भए लगत्तै प्रहरी प्रधान कार्यालयले पठाएको राजीनामा गृह मन्त्रालयले स्वीकृत गरेको हो। प्रहरी नायब उपरीक्षक भन्दा माथिका अधिकृतको राजीनामा गृह मन्त्रालयले स्वीकृत गर्ने प्रावधान छ। सरकारले हिजो वरीयतामा पहिलो नम्बरमा रहेका सर्वेन्द्र खनाललाई 26औं महानिरीक्षकमा पदोन्नति गरेपछि आफूलाई अन्याय भएको भन्दै खरेलले राजीनामा दिनुभएको थियो। 2045 सालमा भलिबल खेलाडीका रूपमा प्रहरी सेवामा प्रवेश गर्नुभएका खरेल एसएसपी सम्मको पहिलो नम्बरमा हुनुहुन्थ्यो। तर शेरबहादुर देउबा नेतृत्वको अघिल्लो सरकारले दोस्रो वरीयतामा राखेर डीआईजीमा बढुवा गरेको थियो। महानिरीक्षकमा पदोन्नति भएका खनालले राजीनामा नगर्न आग्रह गरे पनि खरेलले प्रहरी सेवा त्याग्नु भएको हो। 25औं महानिरीक्षक नियुक्तिका विषयमा असन्तुष्टि जनाउँदै अघिल्लो वर्ष पनि डीआईजी नवराज सिलवालले राजीनामा दिनुभएको थियो। यसैबीच 30 वर्षीय सेवा अवधिका कारण नेपाल प्रहरीका उच्च तहका 28 अधिकृतले अवकाश पाएका छन्। प्रहरी महानिरीक्षक प्रकाश अर्याल सहित 15 जना एआईजी, 9 जना डीआईजी र 2 जना एसएसपीले अवकाश पाएका हुन्। उनीहरूलाई प्रहरी प्रधान कार्यालयले आज औपचारिक विदाई गरेको छ। अर्यालले 2073 चैत 28 गतेदेखि महानिरीक्षकको जिम्मेवारी सम्हाल्नु भएको थियो। सरकारको निर्णय अनुसार अर्याललाई अब सर्वेन्द्र खनालले प्रतिस्थापन गर्नेछन्। अवकाश पाउने एआईजीमा जयबहादुर चन्द, बमबहादुर भण्डारी, देवेन्द्र सुवेदी, विजय भट्ट, हेमन्त पाल र रणबहादुर चन्द छन्। मिङमार लामा, मधु पुडासैनी, केसरीराज घिमिरे, विजयलाल कायस्थ, माधव जोशी, कमल सिंह बङ, पंकज श्रेष्ठ र पशुपति उपाध्याय पनि एआईजीबाट सेवानिवृत्त भएका छन्। यस्तै डीआईजीहरू केदार मानसिंह भण्डारी, गणेश केसी, सुदीप आचार्य, रमेश रञ्जित, सोमेन्द्र सिंह देउजा, गोविन्द निरौला, भोगबहादुर थापा, पुष्प रञ्जित र पुष्कल रेग्मी पनि प्रहरी सेवाबाट बाहिरिएका छन्। 15 जना एआईजीले अवकाश पाएसँगै नेपाल प्रहरीमा प्राविधिक तर्फका एक एआईजी मात्रै बाँकी भएका छन्। यसैगरी सशस्त्र प्रहरी बलले पनि अवकाश पाएका महानिरीक्षक सिंहबहादुर श्रेष्ठसहित अतिरिक्त महानिरीक्षक प्रेमबहादुर साई र प्रकाश ओझाको विदाई गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा चाँडै रेल सेवा सञ्चालन हुने भन्दै त्यसबाट फाइदा लिने गरी तयारी गर्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 52औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चाँडै रक्सौल काठमाडौँ रेल सेवा सञ्चालन हुने भन्दै त्यसबाट फाइदा लिने गरी तयारी गर्न आग्रह गर्नुभएको हो। रक्सौलबाट रेल भरिएर आउने, जाँदा रित्तै जाने स्थिति हुनु नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्यातजन्य वस्तु उत्पादनमा जोड दिन व्यवसायीलाई आग्रह गर्नुभएको हो।
रेल ल्याउने काम त मैले सुरु गर्छु नै। रेल आउँदा भरि जाँदा रित्तै, आउँदा भरि जाँदा रित्तै हुनु भएन। यो त यहाँहरूको काम हो। आउँदा भन्दा बढी जाँदा भरिएर जानु पर्यो नि रेल।
प्रधानमन्त्री ओलीले आर्थिक समृद्धिका लागि उद्योग व्यवसायमा अत्याधुनिक मोडल आवश्यक रहेको समेत औल्याउनुभयो। अन्यत्र काम नलाग्ने भइसकेका सेप प्रविधि भित्र्याएर नभई बिल्कुलै नयाँ प्रविधि प्रयोग गरेर मात्रै देश अगाडि बढ्न सक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
देशको अर्थतन्त्रलाई चौतर्फी ढङ्गले कृषि क्षेत्रमा हामी के के गर्न सक्छौँ, उद्योगको क्षेत्रमा हामी के के गर्न सक्छौँ, व्यापारको क्षेत्रमा हामी के के गर्न सक्छौँ र विकासका हरेक प्रयासहरूमा लेटेस्ट मोडर्न टेक्नोलोजीको प्रयोग कसरी गर्न सक्छौँ, शिक्षामा, स्वास्थ्यमा, विकासमा, हरेक क्षेत्रका विकास, कृषिमा पनि मोडर्न टेक्नोलोजी, मसिनीकरण, उद्योगमा पनि अरूले फ्याँकेका थोत्रा मेसिन उद्योगका नाउँमा हामीले ल्याएर जडान गर्ने होइन। अब।
कार्यक्रममा महासंघकी अध्यक्ष भवानी राणाले आयात प्रतिस्थापन गर्न विशेष नीति आवश्यक रहेको औल्याउँदा अन्य वक्ताले आर्थिक विकास स्थानीय तहबाटै सुरु हुनुपर्ने धारणा राखेका थिए। सभामुख कृष्ण बहादुर महराले वैशाख अन्तिम सातादेखि बजेट अधिवेशन सुरु हुने जानकारी दिनुभएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख महराले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता रहेको भन्दै प्रतिनिधि सभाको बजेट अधिवेशन वैशाख अन्तिम साताबाट सुरु गर्ने गृह कार्य भइरहेको जनाउनु भएको हो। यस्तै सभामुख महराले सरकारलाई संसदप्रति थप उत्तरदायी बनाउन एक सातामा 2 मन्त्री र 15 दिनमा प्रधानमन्त्रीले सांसदले उठाएका प्रश्नको जवाफ दिनुपर्ने गरी कार्यविधि बनाउन लागि जानकारी पनि दिनुभयो।
हामीले नियमावली प्रश्न व्यवस्था के राखेको छौँ, सकेसम्म हप्तामा मन्त्रीहरू त अनिवार्य उपस्थित हुनुपर्छ र मन्त्रीहरूले जवाब दिने व्यवस्था पनि गर्ने। मन्त्रीले सांसदले उठाएको प्रश्नहरूको जवाब कमसेकम एक हप्तामा दुईजना मन्त्रीले दिनै पर्यो र 15 दिनमा चाहिँ प्रधानमन्त्रीले नै दिनु पर्यो भन्ने व्यवस्था गर्न खोजेका छौँ।
अर्को एक प्रसङ्गमा सभामुख महराले प्राविधिक काम सुरु भइसकेको भन्दै 2 वर्षभित्र संघीय संसदको आफ्नै भवन हुने दावी पनि गर्नुभयो। सिंहदरबार स्थित पुतली बगैँचामा संसद भवन बनाउन त्यहाँ रहेको ब्यारेक गृह मन्त्रालय पछाडि सार्न नेपाली सेना सहमत भइसकेको उहाँको भनाइ थियो। सभामुख महराले आफू निर्वाचित भए लगत्तै माओवादी केन्द्रका सबै जिम्मेवारीबाट अलग भइसकेको अवगत पनि गराउनुभयो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
त आजबाट जिल्ला स्तरका एक दर्जन सरकारी कार्यालय खारेज भएका छन्, तर व्यावहारिक कठिनाइका कारण ती कार्यालयले दिँदै आएको सेवा प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्न भने अझै केही समय लाग्ने भएको छ। एक रिपोर्ट।
सरकारले गत असोजमा जारी गरेको स्थानीय शासन सञ्चालन ऐनले जिल्ला स्थित प्राविधिक कार्यालय 6 महिनाभित्र खारेज गर्नुपर्ने व्यवस्था गरेको थियो। सो अनुसार कृषि डिभिजन, सहकारी, खानेपानी, वन, सिंचाई, भू संरक्षण कार्यालय खारेज गरिएको हो। जनस्वास्थ्य, महिला विकास, मालपोत, नापी, भूमि सुधार कार्यालय पनि खारेजीमा परेका छन्। शिक्षा कार्यालय भने असार मसान्तसम्म रहनेछ। कतिपय कार्यालय प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गर्न पर्याप्त कानुनी आधार नहुँदा समस्या आएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाइ छ।
अहिलेको अवस्थामा पनि के छ भने हामी नयाँ उसमा चाहिँ अब नयाँ संरचनाले बन्दै पनि छ र पुरानो संरचना पुरै छोडेर अब पुरै लथालिङ्ग पार्न सक्ने अवस्था पनि छैन भने चाहिँ हामी एक किसिमले चाहिँ सङ्घीयता कार्यान्वयनको एउटा ट्रान्जिसन फेजमा रहेको कारणले अब के हो भने नयाँ उसमा चाहिँ विकल्पहरू अगाडि लिएर अगाडि बढ्नुपर्ने हो।
ऐनको व्यवस्था कार्यान्वयन गर्नुपर्ने भए पनि विकास निर्माणसँग सम्बन्धित काममा बाधा नपुग्ने गरी जिल्ला स्थित प्राविधिक कार्यालय क्रमशः हस्तान्तरण गर्दै लगिने मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले केही कार्यालय असार मसान्तसम्म राखिदिन आग्रह गरेकाले सम्पूर्ण कार्यालय खारेज हुन भने केही समय कुर्नुपर्ने देखिन्छ। व्यवहारिक रूपमा हस्तान्तरण नभएसम्म साबिकका कार्यालयले यथास्थानबाट सेवा दिनेछन्।
केही थप कानुनहरू जसले चाहिँ नयाँ कानुनहरू आवश्यकता महसुस गर्छ त्यस्ता कुराहरू चाहिँ त्यो बनिसकेपछि क्रमशः त्यो अगाडि बढ्छ। किनकि आजको दिनमै ल भोलि चाहिँ के अरे ऊ चाहिँ जिल्ला मालपोत कार्यालयबाट चाहिँ सबै काम बन्द गर्ने, भोलिबाट स्थानीय तहबाट सुरु गर्ने भने आजको दिनमा सकिँदैन, किनकि त्यसको लागि आवश्यक कानुन पनि चाहिन्छ र त्यसको लागि संरचना त्यो अनुसार तयार गर्नुपर्छ।
खारेजीमा परेका कार्यालयको चल अचल सम्पत्ति र दायित्व स्वत स्थानीय तहमा हस्तान्तरण हुनेछ। त्यसको संयोजन गर्न जिल्ला समन्वय समितिको नेतृत्वमा समिति बनाइएको छ। जिल्ला स्तरका कार्यालयको व्यवहारिक खारेजीका लागि अपर्याप्त कानुनलाई पूर्णता दिने गृह कार्य भइरहेको मन्त्रालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामपुरा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
यता खारेजीमा परेका जिल्लाका सरकारी कार्यालयका कर्मचारी बुधबार दिनभर कार्यालयमा टोलाएर रहेका थिए। एकले अर्काको अनुहार हेरेरै कर्मचारीले दिन कटाए। एक रिपोर्ट।
सरकारी निर्णय अनुसार जिल्ला जनस्वास्थ्य, शिक्षा, वन, सिंचाई, खानेपानी, कृषि, पशु सेवा, सहकारी डिभिजन, जल उत्पन्न प्रकोप, प्राविधिक, सडक डिभिजन, महिला तथा बालबालिका, घरेलु, मत्स्य विकास कार्यालय खारेज भएका छन्। सञ्चार माध्यममा आफूहरूको कार्यालय खारेज भएको सूचना आएको र आफूलाई लिखित केही जानकारी नआएकाले आफूहरू अन्यलमा परेको जिल्लाका सरकारी कार्यालयका प्रमुख बताउँछन्। आफूहरूलाई मन्त्रालयबाट कुनै पनि जानकारी तथा परिपत्र नआएकाले नियमित गर्ने काम भने जारी राख्ने सिँचाइ विकास डिभिजन कार्यालय भरतपुरका निमित्त कार्यालय प्रमुख रामचन्द्र विष्टले बताउनुभयो। यस्तै जिल्ला शिक्षा कार्यालय चितवन पनि मन्त्रालयको निर्देशन कुरेर बसेको छ।
यो हामीले पनि पत्र पत्रिकामा सुने हो हाम्रो कार्यालय खारेज हुन्छ भनेर, तर हामीलाई चाहिँ आधिकारिक जानकारी हाम्रो विभाग मन्त्रालयले अहिलेसम्म केही पनि जानकारी आएको छैन हामीलाई।
जिल्लास्थित कार्यालयहरू जुन कार्यालय खारेज हुने अवस्थामा रहेका छन् ती कार्यालयहरूको सम्पत्ति दायित्व चाहिँ को व्यवस्थापन गर्न भनेर जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा एउटा समिति गठन गरेका छ। त्यो पत्र हामी कहाँ प्राप्त भएको छ समन्वय समितिबाट, तर शिक्षा मन्त्रालयबाट अहिलेसम्म जिल्ला शिक्षा कार्यालय खारेजी सम्पत्ति हस्तान्तरणको बारेमा अहिलेसम्म हामीलाई निर्देशन केही भएको छैन।
यता अधिकार सम्पन्न निकाय जिल्लाका सबै सरकारी कार्यालयको सम्पत्ति संरक्षण र रेखदेख गर्ने जिम्मा पाएको जिल्ला समन्वय समिति भने खारेज भएका कार्यालयको भौतिक तथा अन्य पूर्वाधार कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने अन्यलमा छ।
सवारी साधन के गर्दछन्, त्यहाँ चाहिँ अब कम्प्युटरहरू, त्यहाँका जिन्सी सामग्री के के छन् सबै सामग्रीहरू त्यसको अभिलेख आएपछि बल्ल नै हामीले त्यो हामी सबै बुझ्छौँ। त्यसपछि स्थानीय तहलाई कहाँ कहाँ पठाउनुपर्छ, के के सामान कसरी पठाउनुपर्छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो बैठक, त्यो समितिको बैठकपछि त्यसले चाहिँ निर्णय गर्छ।
चितवनमा न त खारेजीमा परेका कार्यालयले विकल्पको बारेमा सोचिएको छ, न त संरक्षण गर्ने जिम्मा पाएको निकायले व्यवस्थापनको विषयमा कुनै योजना नै बनाएको छ। यहाँ दुवै निकाय निरीह बन्दै जे पर्ला त्यही टर्ला भनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिगदेल र शरद आचार्यको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम जसरी भए पनि तोकिएकै समयमा पूरा गर्न निर्देशन दिनुभएको छ। 456 मेगावाटको आयोजना निरीक्षण गर्न आज दोलखाको लामा बगर पुग्नुभएका प्रधानमन्त्री ओलीले निर्माण अवधि लम्बिँदा दैनिक 4 करोड घाटा हुने भन्दै समयमा नै काम सक्नुपर्नेमा जोड दिनुभएको हो।
कसैले काम गरेन भनेर दोष लगाएर नपन्छिन आग्रह गर्नुभएका प्रधानमन्त्री ओलीले प्रगति विवरण सिधै आफूलाई जानकारी गराउन पनि निर्देशन दिनुभयो। आयोजना 2075 सालको पुसमा पूरा गर्ने लक्ष्य राखिएको छ। आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले भने प्रधानमन्त्रीलाई हाइड्रोमेकानिकल सामान आयात र जडान गर्ने जिम्मा लिएको भारतीय कम्पनीको ढिलाइ, भूकम्प, नाकाबन्दी, विस्फोटक पदार्थको आपूर्ति लगायतको विलम्ब र डिजाइनको त्रुटिका कारण निर्धारित समयमा आयोजना सम्पन्न गर्न कठिन हुने बताउनु भएको थियो। 2067 सालदेखि निर्माण सुरु गरिएको आयोजनाको 49.04% काम सम्पन्न हुँदा 37 अर्ब 71 करोड रुपैयाँ खर्च भएको छ। नेपाल टेलिकमलाई कमजोर बनाउन प्रतिस्पर्धी कम्पनीले अस्वस्थ प्रतिस्पर्धा गरिरहेको टेलिकमका कर्मचारीले आरोप लगाएका छन्। नेपाल दूरसञ्चार कम्पनी कर्मचारी संघको 28औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा कर्मचारीले नेपाल टेलिकममा हदैसम्मको व्यतिथि रहेको समेत बताएका थिए। कार्यक्रममा सूचना तथा सञ्चार तथा प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले भत्काउने बिगार्ने काम कर्मचारीले नै गर्ने गरेको भन्दै कर्मचारीलाई इमान्दार भएर जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो।
मैले भनेको के हो भने हरेकको दायित्व र कर्तव्य छ। एकताबद्ध र सँगसँगैको लम्काइद्वारा मात्रै हामीले उपलब्धि चुम्न सक्छौँ। मैले कसैप्रति लक्षित गरेको छैन र गर्दा पनि गर्दिनँ। म कसैलाई नियुक्ति गर्ने वा हटाउने शर्तमा मन्त्री भएको पनि छैन। तर एउटा दृढता मसित छ, यो सरकारसित छ। त्यो के हो भने यहाँका सम्पूर्ण व्यथितिहरू जे छन् बिना पूर्वाग्रह समाप्त गरिनेछ।
नेपाल टेलिकमले 21 करोडमा जीएमपी लाइसेन्स लिएको र पटक पटक नवीकरण गर्दा 20 अर्ब सञ्चार प्राधिकरणलाई तिर्नुपर्ने हुन्छ, जसले सरकारी निकायलाई कमजोर बनाउने खेल भएको कर्मचारीको आरोप छ।
20 अर्ब हामीले तिर्नुपर्ने, रोयल्टी त्यही ढङ्गले तिर्नुपर्ने, फेरि अर्को 20 अर्ब तिर्नुपर्ने जुन त्यो गलपासो हाम्रा अगाडि तेर्सिएको छ। आदरणीय मन्त्रीज्यू, यो संस्थाभित्र रहेको करिब सबै नाफा र सबै सम्पत्ति नेपाली नागरिकको हो। कमसेकम यसलाई यस्ता खालका प्रपञ्चद्वारा जोगाउनका लागि यहाँको महत्त्वपूर्ण भूमिका हुने मैले विश्वास लिएँ।
नेपाल टेलिकमको जुन अहिले कहिले हामी शुक्रबार लाइन बिग्रियो भन्छौँ, कहिले के भन्छौँ, त्यो कुरो पक्कै पनि केही राम्रो हुनेछ।
कार्यक्रममा बोल्दै राज्यमन्त्री बास्कोटाले अस्वस्थ प्रतिस्पर्धा गर्नेलाई कारवाही गर्ने दृढता व्यक्त गर्नुभएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 7 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख मोहन राज मल्लले आज प्रदेशसभा बैठकमा 18 बुँदामा समेटिएको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र प्रवर्धनका लागि लगानी मैत्री वातावरण सिर्जना गर्न सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितालाई प्राथमिकता दिइने उल्लेख छ। प्रदेश सरकारले फोहोर मुक्त स्वच्छता, प्रदेश 7 को प्रतिबद्धता, परिवर्तित कृषि प्रणाली, मौसम सुहाउँदो खेती र माटो सुहाउँदो उत्पादन, उत्पादन अनुसारको बजार जस्ता अभियानलाई पनि नीति तथा कार्यक्रममा समेटेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण, प्रविधियुक्त र व्यावसायिक बनाउन मुख्यमन्त्री कृषि कार्यक्रम घोषणा गरिएको छ। मुख्यमन्त्री विपद राहत कोष स्थापना गर्ने लक्ष्य लिएको नीति तथा कार्यक्रममा भारतसँग जोडिएका नाका व्यवस्थित गर्ने र नागरिकको गुनासो सुनवाईका लागि सबै मन्त्रालयमा टोल फ्रीको प्रबन्ध मिलाउने उल्लेख छ। पाल्पाको बगनास काली गाउँपालिका 4 खनिया छापमा आफ्नै वडा भवन नहुँदा विद्यालयको सानो कोठाबाट वडाको दैनिक कार्य सञ्चालन गरिएको छ। साबिकको गाविस भवन सानो भएको र सो भवन पनि स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा परिणत गरिँदा एक महिना अघि हस्तान्तरण गरिएपछि अहिले वडा कार्यालयको कामकाज हिमालयन आधारभूत विद्यालयको भवनबाट सञ्चालन भइरहेको हो।
भवन सञ्चालनका लागि हिमालय आधारभूत विद्यालयको कक्षा कोठालाई प्रयोग गर्न हामी बाध्य भएका छौँ।
विद्यालयमा वडा कार्यालयसँगै एउटा
आगामी दिनमा बगनासकाली गाउँपालिका लगायतका सम्बन्धित संस्थामा अनुरोध गरेर यो वडा कार्यालयको भवन निर्माण गर्न अति आवश्यक भएको जानकारी गराई बैठकको निर्णय अनुसार यसको अति आवश्यक भएको बेहोरा महसुस गर्न सम्बन्धित निकायमा जानकारी गराउने।
विद्यालयमा वडा कार्यालयसँगै एउटै कोठामा अतिरिक्त हुला कार्यालय र पशु सेवा उपकेन्द्रको कार्यालय समेत सञ्चालन गरिएको छ, जसले कर्मचारी तथा सेवाग्राहीलाई दैनिक कामकाजमा सकस पर्दै गएको छ भने विद्यार्थीको अध्ययनमा पनि असर परिरहेको छ।
सेवाग्राहीलाई आउँदाखेरि अलिकता अप्ठ्यारो पनि र विद्यालय सञ्चालनको बेलामा सेवा प्रदायकलाई पनि हाम्रो चाहिँ प्रशासन कार्यालयमा अलिकता अप्ठ्यारो विषय भइराखेको एउटा हल्ला र स्कुललाई पनि सेवाग्राही आउँदाखेरि कार्यालयमा चाहिँ सेवा लिन आउँदाखेरि स्कुललाई पनि अलिकता डिस्टर्ब भएको जस्तो हामीलाई महसुस भएको छ।
स्वास्थ्य चौकीको आफ्नै भवन नहुँदा बर्थिङ सेन्टर सञ्चालनका लागि ओडाले सहयोग गरेको खनियाछाप स्वास्थ्य चौकीका प्रमुख राकेश कुमार यादवले जानकारी दिनुभयो।
यो बर्थिङ सेन्टरलाई जस गाविसले हामीले त्यत्रो जस आफ्नो भए जतिको पहिलेदेखि कति वर्षदेखि सञ्चालन भएको आफ्नै भवन चाहिँ अहिले स्वास्थ्य संस्थाले दिँदाखेरि अब गाविसको जस अहिले सबभन्दा समस्या भनेको अहिले हाम्रो एउटा सानो कोठा विद्यालयमा अलिकति किनभने अब टिनको भवन गर्मीमा बस्न असाध्यै गाह्रो, त्यस्तो एउटा सानो कोठामा मात्रै अहिले वडा कार्यालय सञ्चालन भएको अवस्था छ हाम्रो यो खानीछापको।
खनियाछापवासी कहिले वडा कार्यालय बन्ला र सहज तरिकाले कामकाज होला भन्ने प्रतीक्षामा छन्। देशभर गर्मी, कृपया माफ गर्नुहोला, अब 24 हेल्थ। देशभर गर्मी बढेसँगै बिरामीको संख्या वृद्धि भएको अस्पतालहरूले जनाएको छ। त्यसमा पनि बाल बालिकामा विभिन्न स्वास्थ्य समस्या देखिएको छ। एक रिपोर्ट।
बालबालिकामा झाडा पखाला, बान्ता, ज्वरो, निमोनिया, रुगा खोकी, श्वास प्रश्वास लगायत स्वास्थ्य समस्या लिएर अस्पताल आउनेको चाप बढेकोले आफ्नो बालबालिकाप्रति सचेत हुन चिकित्सकहरूले सुझाव दिएका छन्। बुधबार कान्ति बाल अस्पताल आउने बिरामीको संख्या 800 को हाराहारीमा छ। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुने भएकोले गर्मी मौसममा बालबालिकाको स्वास्थ्यमा बढी ध्यान पुर्याउनु पर्छ। गर्मी महिनामा बालबालिकामा देखिने प्रमुख समस्यामा झाडा पखाला, निमोनिया, भाइरल इन्फेक्सन, हेपाटाइटिस, छालाको समस्या र रुगाखोकी जस्ता समस्या हुने चिकित्सकहरूको भनाइ छ। गर्मी मौसममा धुवाँ र धुलोका कारण वातावरण प्रदूषण भई श्वास प्रश्वास सम्बन्धी समस्या बढ्न सक्छ। यसले बच्चाहरूमा छाती घ्यारघ्यार हुने र घाँटी दुख्ने समस्या बढी पाइएको छ। विशेष गरी राजधानीका बालबालिकामा वायु प्रदूषण र पानीको कारणले बढी संक्रमण देखिने गरेकोले चिकित्सकहरूले सजग गराएका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नक्कली कागजात बनाउने कारोबारमा सक्रिय गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले certificate, licence, bank statement, police report तथा जन्म र मृत्यु दर्ता जस्ता कागजात नक्कली बनाउने सल्यान घर भई काठमाडौँको नेपाल टार बस्दै आएका बलबहादुर राउतसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। राउतले बनाएको नक्कली पुलिस रिपोर्ट र एसएलसी को प्रमाणपत्र लिएर त्रिपुरेश्वर स्थित नेपाल कन्सुलर विभागमा प्रमाणीकरणका लागि पुगेका गुल्मीका खुदानन्द थापाको माध्यमबाट प्रहरी राउतसम्म पुगेको हो। महतले 4 वर्षदेखि आफ्नो कोठाबाटै नक्कली कागजात बनाइरहेको खुलेको प्रहरीको भनाइ छ।
पत्रहरू बनाउने सिलसिलामा अब यो हिजो हामीले 27 गते 2:30 बजेको समयमा सूचना आयो, यो विदेश जानलाई आफ्ना प्रमाणपत्रहरूलाई के भन्छ एटेस्टेड गर्नुपर्छ। त्यो एटेस्टेड गर्ने सिलसिलामा यो कन्सुलरको अफिसमा पुगेको रहेछ र त्यहाँबाट यस्तो मान्छे आएछ भनेर हामीले सूचना प्राप्त भयो। त्यसपछि हामीले टोली परिचालन गऱ्यौँ।
महतले हालसम्म आफूले 4000 प्रति नक्कली सर्टिफिकेट, 1500 थान बैंक स्टेटमेन्ट, 400 थान लाइसेन्स, 150 थान पुलिस रिपोर्ट बनाएको प्रहरी समक्ष स्वीकारेका छन्। प्रहरीले राउतको कोठाबाट त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसको छाप, होलोग्राम स्टिकर, उच्च माध्यमिक शिक्षा परिषदको छाप र होलोग्राम स्टिकर, विभिन्न सरकारी कार्यालयको छाप, नक्कली लाइसेन्स लगायतका कागजात र कम्प्युटर बरामद गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। महानगरीय प्रहरी परिसर काठमाडौँले श्रम तथा रोजगार विभाग ताहचलबाट 29 जना बिचौलियालाई नियन्त्रणमा लिएको छ।
बिचौलियाले 10 गुणा भन्दा बढी रकम लिएको र कार्यालयमा जान पनि अवरोध पुर्याउने गरेको गुनासोपछि सादा पोसाकमा खटिएका प्रहरीले आज 3 महिला सहित 29 जनालाई नियन्त्रणमा लिएको हो। सादा पोसाकका प्रहरीलाई समेत सेवाग्राही ठानेर बिचौलियाले तानातान सहित मोलमोलाई सुरु गरेपछि उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। थारू महिला सभा सुनसरीले सदरमुकाम इनरुवामा चैत 30 गते जुरशीतल पर्व मनाउने भएका छन्। जातीय परम्परा र संस्कार जोगाउन कार्यक्रम आयोजना गर्न लागेको थारू महिला सभा सुनसरीकी अध्यक्ष सुशीला चौधरीले जानकारी दिनुभयो। थारू समुदायले विशेष गरी वैशाख 1 गतेका दिन ठूलाबडाबाट आशीर्वाद लिने र सानालाई आशीर्वाद दिँदै जुरशीतल मनाउने गर्दछन्। जुरशीतलमा ठूलाको खुट्टामा पानी छर्किएर आशीर्वाद लिने गरिन्छ भने सानाको टाउकोमा पानी छर्केर सुख शान्ति र दीर्घायुको कामना गर्ने गरिन्छ। वैशाख 1 गतेबाट एक महिनासम्म मनाइने सिरुवा पर्वलाई थारू समुदायले विशेष पर्वको रूपमा लिने गर्दछन्। झापाको मेची नदी बगरमा यसपटक खरबुजा र तरबुजाको उत्पादन घटेको छ। समयमा पानी नपर्दा र अज्ञात रोगका कारण उत्पादन घटेको हो। एक बोटमा अधिकतम 6वटा खरबुजा र तरबुजा फल्नु पर्नेमा यसपटक 3वटा मात्रै फल्दा किसानले पर्याप्त आम्दानी लिन नसकेका हुन्। यस वर्ष कृषि विकास कार्यालयले बिरुवा, मल र पम्पसेट उपलब्ध नगराउँदा पनि उत्पादन घटेको किसानको भनाइ छ।
मैले लगभग 5-6 कट्ठामा लगाएको थिएँ, भन्नुभयो नि 51,000 पुँजी लगाएँ, 18,000 रुपियाँमा उठ्यो पुँजी। नाफा त जास भाँडमा 18,000 मात्रै उठ्यो।
पहिलेभन्दा खतम छ योपालि। योपालि के के रोग लागेर पनि खेती भएन, खरबुजा खेती भएन। अनि पछि पछि खरबुजा हुने बेलामा असिना झरिदियो, असिना झर्दाखेरि बोट बिरुवाहरू सुकेर गयो।
मेची नदी किनारमा नेपाल र भारतका किसानले वर्षौंदेखि खरबुजा र तरबुजा खेती गर्दै आएका छन्। भद्रपुरको नदी किनारमा मात्रै करिब 25 बिघा क्षेत्रफलमा खेती गरिएको छ। अब 24 बिजनेस
एनसीसी बैंक र रिलायन्स लाइफ इन्सुरेन्स बीच लाइफ इन्सुरेन्स पोलिसी बिक्री गर्ने सम्झौता भएको हो। सम्झौता अनुसार एनसीसी ब्याङ्कको कर्पोरेट कार्यालय र विभिन्न शाखा कार्यालयहरूबाट रिलायन्स लाइफ इन्सुरेन्सको पोलिसी बिक्री गरिने सहमति भएको छ। सम्झौतामा नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल र रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको ब्याङ्कले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। सङ्गीता राईले भारत तोलनको 48 केजी तौल समूहमा 12 वर्ष पुरानो कीर्तिमान भङ्ग गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छन्। उनले काठमाडौँ जिल्लाद्वारा आयोजित प्रथम अन्तरक्लब राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा उक्त कीर्तिमान कायम गरेकी हुन्। नेपाल पुलिस क्लबकी सङ्गीताले सिनियरतर्फ स्न्याच र कुलमा निता थापाले 2062 सालमा काठमाडौँमा भएको 35औं युवराज जन्मोत्सव कपमा राखेको 53.5 र 118.5 केजी तौलको कीर्तिमान भङ्ग गर्दै 54 र 123 केजीको नयाँ कीर्तिमान राखेकी हुन्। यस्तै सङ्गीताले क्लिन एन्ड जर्कमा पनि आफ्नै नाममा रहेको 66 केजी तौलमा सुधार गर्दै 69 केजीका साथ नयाँ कीर्तिमान राखेकी छन्। उनले दोस्रो लिफ्टमा नै कीर्तिमानलाई सुधार गर्दै 67 केजीको कीर्तिमान राखेकी थिइन्। तेस्रो लिफ्टमा भने उनले 69 केजी भार वहन गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यस प्रतिस्पर्धामा नेपाली सेनाका मनिषा राणा भाटले कुलमा 116 केजीका साथ रजत र रिता गुरुङले 93 केजीका साथ काँस्य पदक प्राप्त गरे। अब इन्टरनेसनल न्युज। अल्जेरियामा सैन्य विमान दुर्घटना हुँदा 275 जनाको मृत्यु भएको छ।
अल्जेरियाको बुफारिक सैन्य शिविरबाट 300 जना सैनिक लिएर उडान भरेको विमान राजधानी अल्जियर्सको भूमध्य सागरमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकालाई अस्पताल लगिएको छ भने मृतक संख्या बढ्न सक्ने आकलन छ। मृतकमध्ये सैनिक, तिनका परिवार र 10 जना चालक दलका सदस्य छन्। बुधबार बुफारिक सैन्य शिविरबाट उड्ने बित्तिकै सो विमान दुर्घटनाग्रस्त भएको हो। उता रक्षा मन्त्रालयले दुर्घटनाको कारण पत्ता लगाउन समिति गठन गर्न सेनालाई निर्देशन दिएको छ। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल र सशस्त्र प्रहरीका 29 उच्च अधिकृतले पाए एकैपटक अवकाश। सरकारको निर्णयप्रति असन्तुष्ट डीआईजी रमेश खरेलद्वारा भने सेवा पद त्याग।
छिट्टै काठमाडौँ रक्सौल रेल सेवा सुरु हुने प्रधानमन्त्री ओलीको दावी। रेल सेवाबाट फाइदा लिने गरी निर्यातजन्य वस्तु उत्पादनमा लाग्न व्यवसायीलाई आग्रह।
स्वास्थ्यमा विकास, हरेक क्षेत्रका विकास, कृषिमा पनि मोडर्न टेक्नोलोजी।
जेठ 15मा बजेट ल्याउने पर्ने संवैधानिक व्यवस्था भए पनि आवश्यक तयारी भएन। वैशाख अन्तिम सातादेखि बजेट अधिवेशन सुरु हुने सभामुख महराको भनाई।
उठाएको प्रश्नहरूको जवाब कमसेकम एक हप्तामा दुईजना मान्छे दिनै पर्यो।
कानुन तथा बुधबारदेखि जिल्ला स्तरका एक दर्जन सरकारी कार्यालय खारेज। स्थानीय तहलाई हस्तान्तरण गर्न बाँकी रहँदा कर्मचारी अन्यलमा।
अब के हो भने नयाँ उसमा चाहिँ विकल्पहरू अगाडि लिएर अगाडि बढ्नु।
7 नम्बर प्रदेश सरकारद्वारा आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश। समाजवाद उन्मुख अर्थतन्त्र प्रवर्धनका लागि लगानी मैत्री वातावरणमा जोड।
र अल्जेरियामा सैन्य विमान दुर्घटना हुँदा 275 जनाको मृत्यु। दुर्घटनाबारे छानबिन गर्न रक्षा मन्त्रालयद्वारा छानबिन समिति गठन गर्न निर्देशन।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्यूज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।